दर्शकवृन्द नमस्कार। जसले भोइस अफ पेदोङ हेरिरहनु छ, फेरि पनि तपाईँहरूलाई च्यानलमा स्वागत छ र यसगरी अलगढाबाट तपाईँहरूलाई म सिधा प्रसारण गरिरहेको छु। तपाईँको आज अलगढा श्री सत्यनारायण मन्दिर समितिद्वारा एउटा देउसी प्रतियोगिता कार्यक्रम यहाँनिर आयोजन गरिएको छ। यस कार्यक्रममा पनि तपाईँहरूलाई स्वागत छ र विशेष गरिकन तपाईँहरूलाई एउटा कुरो जानकारी दिन चाहन्छु। भोइस अफ पेदोङद्वारा तपाईँको युट्युब च्यानलमा पनि बाँकी प्रसारणहरू तपाईँहरूले देख्न सक्नुहुनेछ भने अनि केही क्षण पश्चात यो तपाईँको जुन कार्यक्रम छ त्यसलाई पनि सिधा प्रसारण गरिनेछ। धन्यवाद।
नमस्कार।
र आज जुन यो तपाईँहरूको एउटा देउसी प्रतियोगिता भनेर है एउटा कार्यक्रम आयोजन भइरहेको छ, यसबारेमा छोटकरीमा बताइदिनुहोस् न।
विशेष गरेर चाहिँ हामीले यो कालिम्पोङ जिल्लाभरिलाई नै समेटेर हाम्रो जुन तिहार, अब दीपावली दिवाली त भन्छ नि भन्छ, तर हाम्रो ठेट हिसाबमा त तिहार हो होइन। तिहारको उपलक्ष्यमा जुन हिसाबको देउसी र भैलो गर्ने खेल्ने चलन छ, त्यो चाहिँ एउटा यस्तो हिसाबको लोप हुँदै गइरहेछ, संस्कृति लोप हुँदै गइरहेछ। यसमा रिमिक्सहरू आउनु थालेको छ होइन। देउसी त खेल्छ, तर त्यसलाई एउटा रिमिक्स बनाएर देउसी खेल्ने प्रथाहरू भएकोले गर्दाखेरि अब हामीले देख्यौँ नेपालमा पनि देउसी अहिले खेल्छ, युट्युबमा हेर्छौँ, त्यसमा पनि रिमिक्स नै छ। तर हामी चाहिँ एउटा ठेट देउसी कस्तो हुन्छ र पारम्परिक देउसीलाई चाहिँ अगाडि ल्याएर चाहिँ उहाँहरू जुन जुन जग्गामा पारम्परिक देउसीहरू अझै पनि लोप भएको छैन, उहाँहरूलाई चाहिँ प्रतियोगिता बनाएर चाहिँ हामीले यहाँ देउसी प्रतियोगिताको कार्यक्रम चाहिँ राखेको।
भनेपछि तपाईँहरूको आज जुन प्रकारको जुन यो प्रतियोगिता राखेको छ, तपाईँहरूको एउटा हाम्रो हराउँदै गरेको संस्कृतिलाई चाहिँ बचाउने काम भइरहेको छ र तपाईँलाई एकदमै हाम्रो च्यानल मार्फत भोइस अफ पेदोङको च्यानलद्वारा पनि तपाईँलाई शुभकामना टक्राउँदछौँ।
हजुर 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 हजुर
धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि शुभकामना।
र दर्शकवृन्द, तपाईँले देख्नुहुँदैछ अनि उहाँको मुखबाट सुन्नुभयो, जुन संस्कृति आज हाम्रो लोप हुँदै गइरहेको छ, पश्चिमी संस्कृतिले आज हाम्रो नेपाली संस्कृति जो संस्कृतिहरूमा सबैभन्दा धनी संस्कृति नेपाली संस्कृतिलाई मानिन्छ भने आज यो संस्कृति चाहिँ आज खतरामा परेको भान भइरहेको छ र चारैतिर आज आधुनिकताले एकीकरण गरिरहेको समयमा आज अलगढा श्री सत्यनारायण मन्दिर समितिले चाहिँ हराइरहेको हाम्रो बिलाइरहेको यो हाम्रो संस्कृतिलाई उहाँले जगाड गर्ने काम गर्नुभएको छ र यस कार्यक्रमलाई तपाईँहरूलाई हामी सिधा प्रसारण पनि गर्नेछौँ अनि उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छौँ। धन्यवाद। र दर्शकवृन्द, यसगरी अलगढाबाट म प्रसारण गरिरहेको छु। आज अलगढामा श्री सत्यनारायण मन्दिर समितिले जुन एउटा देउसी प्रतियोगिता राखेको छ त्यसको झलकहरू म देखाइरहेको छु र यहाँ धेरै यसरी देउसी प्रतियोगितामा भाग लिने दलहरू पनि तपाईँहरूले देखिरहनु भएको छ। र दर्शकवृन्द, यसगरी अलगढाबाट प्रसारण गरिरहेको छु।
हेलो हेलो। र विशेष हाम्रो मुख्य अतिथि आफ्नो स्थानबाट उहाँ हिँडिसक्नु भएको छ र त्यसले गर्दा जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, कृपया तपाईँहरू यहाँ बसिदिने र जति पनि अतिथिको हाम्रो गाडीहरू आएको छ, कृपया अलिक पर लगिदिने अनुरोध गर्दछौँ।
हेर्दै गर्नुहोस् भोइस अफ पेदोङ र यसको बाँकी प्रसारण यसको फेसबुकबाट पनि लाइभ देखाइनेछ तपाईँहरूलाई।
आज जिल्ला स्तरीय कार्यक्रम भएकोले गर्दा धेरै जग्गाबाट धेरै मान्छेको उपस्थिति हुनेछ र विशेष देउसी हिन्दू परम्परा अथवा सत्यनारायण मन्दिर समितिको आयोजना भएकोले गर्दा अलगढा सत्यनारायण मन्दिरका पुजारी आदरणीय पण्डितजी हरिज्यूलाई आजको पूजा सुरु गरिदिने आग्रह गर्दछौँ।
चन्द्रमा मनसो जातकद्योः सोऽसो जायत सोऽजावायुस्य प्राणस्य मुखादग्निरजायतः कस्तूरी।
र आजको कार्यक्रममा आजको यस मादल जुन चाहिँ हाम्रो संस्कृतिको मुख्य वादक हो र यो साथै आजको हाम्रा ओखली मुस्ली भयो, त्यसरी नै